राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कृति भट्टराई।
नमस्कार, म जयन्ती पुडासैनी। सबैभन्दा पहिले प्रमुख समाचार। वरिष्ठ साहित्यकार मदनमणि दीक्षितको 97 वर्षको उमेरमा निधन। राष्ट्रिय सम्मानका साथ पशुपति आर्यघाटमा अन्त्येष्टि।
प्रधानमन्त्री केपी शर्मा ओलीको अस्वस्थताका कारण नेकपा सचिवालय बैठक स्थगित। बैठक भोलि बस्ने।
2 महिनामै डेंगू संक्रमितको संख्या 3000 पुग्यो। उपत्यकावासीलाई समेत सचेत हुन विशेषज्ञहरूको सुझाव।
नियन्त्रणमा लिइएको इरानी ट्याङ्कर नछोड्न जिब्राल्टरलाई अमेरिकी आग्रह। अन्तिम निर्णय भने अदालतबाट गरिने।
र मैत्रीपूर्ण भलिबलमा अफगानिस्तान विरुद्ध नेपालको लगातार दोस्रो जित। अफगानिस्तान 3-2 को सेटमा पराजित।
अब पूरा समाचार। कार्यक्रम प्रस्तोता रवि लामिछानेलाई प्रहरीले पक्राउ गरेको छ। पत्रकार शालिग्राम पुडासैनी मृत्यु प्रकरणमा मुछिएका लामिछानेलाई प्रहरीले आज साँझ न्युज 24 को कार्यालयबाटै पक्राउ गरेको हो। प्रहरीले लामिछानेसँगै युवराज कणेललाई पनि पक्राउ गरेको छ। उनीहरूलाई अपराध अनुसन्धान महाशाखाबाट खटिएको प्रहरी टोलीले पक्राउ गरेको हो। पक्राउ लगत्तै उनीहरूलाई चितवन पठाइएको प्रहरीले जनाएको छ। टेलिभिजन पत्रकारितामा चर्चामा रहेका लामिछानेले पछिल्लो समय विभिन्न व्यवसायीसँग बार्गेनिङ गरेको आरोप समेत लाग्न थालेको छ। यसअघि प्रहरीले रुकु भनिने अस्मिता कार्कीलाई पनि पक्राउ गरेको थियो। वरिष्ठ साहित्यकार मदनमणि दीक्षितको 97 वर्षको उमेरमा निधन भएको छ। विक्रम सम्वत 1979 फागुन 6 गते काठमाडौँको गैरी धारामा जन्मनु भएका वरिष्ठ साहित्यकार दीक्षितको निधनप्रति राजनीतिज्ञ तथा साहित्यकारहरूले दुःख व्यक्त गरेका छन्।
वरिष्ठ साहित्यकार मदनमणि दीक्षितको निधनले नेपाली साहित्य तथा पत्रकारिता क्षेत्रमा अतुलनीय क्षति पुगेको भन्दै राजनीतिज्ञ तथा साहित्यकारहरूले दुःख व्यक्त गरेका छन्। बिहिबार बिहान काठमाडौँ कालिका स्थानस्थित निवासमै दीक्षितको निधन भएको हो। निमोनिया भएपछि दीक्षितलाई केही दिन अघि ललितपुरको सुमेरु अस्पतालमा भर्ना गरिएको र स्वास्थ्यमा सुधार आएपछि बुधबार डिस्चार्ज गरी घर लगिएको थियो। राति नै दीक्षितको स्वास्थ्य पुनः बिग्रिएपछि हिमाल अस्पतालमा लगियो, तर अस्पतालका चिकित्सकहरूले मृत घोषणा गरेका थिए।
बेडमै उहाँलाई अलिकति धेरै नै गाह्रो भइसकेको थियो। अनि यहाँबाट चाहिँ हामीले बिहान कुरा अनि हामीले हिमाल हस्पिटलमा लाँदाखेरि चाहिँ त्यहाँबाट चाहिँ ब्रड डेथ भन्ने हिसाबको उहाँले भन्नुभयो।
विक्रम सम्वत 1979 फागुन 6 गते काठमाडौँको गैरीधारामा जन्मिएका दीक्षितले नेपालको साहित्य तथा पत्रकारिता क्षेत्रमा विशेष योगदान दिनुभएको छ। दीक्षितका उपन्यास माधवी, त्यो युग निबन्ध संग्रह, हाम्रा ती दिन निबन्ध संग्रह, म रुँदै बिर्सन्छु संस्मरण, बर्लिन डायरीका पाना यात्रा वर्णन, लाखौं शिशुहरू लिफ्ट मागिरहेछन्, मेरी आमाको प्रश्नलाई आज जवाफ चाहिएको छ, कसले जित्यो कसले हार्यो कथा संग्रह, जीवन महाअभियान, ऋग्वेद केही प्रमुख सूत्र लगायतका 46 कृति प्रकाशित छन्। दीक्षित मदन पुरस्कार, लेखनाथ साहित्य पुरस्कार, देवी प्रसाद सापकोटा आम संचार सम्मान, पद्मश्री सम्मान, राष्ट्रिय कलाश्री सम्मान आदिबाट सम्मानित हुनुभएको थियो।
पूर्वीय वाङ्मयको बारेमा यति धेरै गहिरो अध्ययन गरेको व्यक्तित्व लाग्छ मलाई नेपाली समाजमा सायदै जन्मेला। अब
पत्रकारितामा लामो समय बिताउनुभएका दीक्षितले 2019 सालमा रूपरेखामा कथा प्रकाशित गरेर साहित्य यात्राको थालनी गर्नुभएको थियो। वैदिक पौराणिक साहित्य लेखनका महान साधक, नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति वरिष्ठ साहित्यकार दीक्षितको निधनले नेपाली साहित्यको क्षेत्रलाई अपूरणीय क्षति पुगेको छ।
नेपालमा वास्तवमा त्यस्तो देखेको छैन मैले, त्यस्तो किताबहरू लेखेको मान्छे अध्ययनका मान्छे हिम्मत छ, साथ पत्रकार काम गर्नु।
दीक्षितको श्रीमती, 3 छोरा र 1 छोरी छन्। साहित्यकार, कलाकार, उच्च पदस्थ अधिकारी, विभिन्न राजनैतिक दलका नेता लगायतले निवासमै पुगेर दीक्षितलाई अन्तिम श्रद्धाञ्जली दिएका थिए। दीक्षितको बिहिबारे पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ सरस्वती तामाङ, काठमाडौँ।
वरिष्ठ साहित्यकार मदनमणि दीक्षितको पशुपति आर्यघाटमा राष्ट्रिय सम्मानका साथ अन्त्येष्टि गरिएको छ।
नेपाल सरकारले दीक्षितलाई राष्ट्रिय सम्मान दिएको छ। नेपाल सरकारका मन्त्रीहरूले आर्यघाट पुगी दीक्षितको पार्थिव शरीरमा नेपालको राष्ट्रिय झण्डा उडाएर सम्मान अर्पण गरेका थिए। अन्त्येष्टिको समयमा नेपाल प्रहरीको टुकडीले राष्ट्रिय सम्मान गारद प्रदान गरेको थियो। पशुपति आर्यघाटमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, नेकपाका वरिष्ठ नेता वामदेव गौतम, परराष्ट्र मन्त्री प्रदीप गेवाली, पर्यटन मन्त्री योगेश भट्टराई लगायतको उपस्थिति थियो। जनै पूर्णिमाका दिन एका बिहानै खबर आयो, वरिष्ठ साहित्यकार मदनमणि दीक्षितको निधन भयो। विश्वले दोस्रो संस्कृत दिवस मनाइरहँदा संस्कृत र नेपाली साहित्यका महान स्रष्टाले संसारबाट बिदा लिए। मदनमणि दीक्षित डाँडापारीका तारा भए।
साहित्यको साधना गर्दा गर्दै समाधिको बाटो समाए मदनमणि दीक्षितले। अस्ताउनु अघि उनका आँखा साहित्यमै रमाए। नेपाली लेखनमा अथक रहे। पूर्वीय दर्शनलाई साहित्यको माध्यमबाट जनचेतनामा पुर्याउन उनले गरेको साधना अतुलनीय छ। वय सयकै नजिक पुग्दा पनि दीक्षित कहिल्यै थाकेनन्। लेखनलाई नित्य कर्म बनाइरहे। भाषाकै फुलबारीमा रमाए। काठमाडौँको कालिका स्थानमा रहेको कवि कुञ्जमा कर्मशील भइरहे। आज त्यो भाषिक फुलबारीमा बस्ने चरी उडेर अज्ञात भयो। माधवी बोलाउने वैशाखको पक्षी अदृश्य भयो। जीवन दर्शनका अनेक आयाम खोल्ने बुझाउने व्याख्याता आज अलप भयो, अव्याख्य भयो। उनको मानव चोला पूर्ण भयो। संसारले उनलाई प्यारो वास छुटाएर घाट पुर्यायो, मर्त्य छुटाएर स्वर्गवास गरायो। माडसाब साहित्यकार भनेर गरिने दर्शन भेट श्रद्धामा पुर्यायो। मन्तव्य लेखिदिने हातलाई स्मृतिमा पुर्यायो। सभा समारोहमा सजिलरी आउने अतिथिलाई अस्ताचल कटायो। अब मदनमणि दीक्षितका दीक्षा मात्र बाँकी रहे, भौतिकवादी चेतका वाक्य मात्र थाती रहे। यी सब नासो छाडेर उनी परलोक गए। यस लोकमा रहँदा प्रज्ञा प्रतिष्ठानका उपकुलपति भएका दीक्षितले नेपालीका सामु ऋग्वेद सूक्त, जीवन महाअभियान, त्यो युग, चरैवेती, माधवी लगायत दर्जनभन्दा बढी अमर कृति छाडेर गएका छन्। यिनै ग्रन्थको गोरेटो समातेर दिगन्त पारीका नक्षत्र बनेका दीक्षितलाई हामी हेरिरहन्छौँ, सम्झिरहन्छौँ र हरेक जनै पूर्णिमाका दिन उनको पृथ्वी प्रस्थानको याद गरिरहन्छौँ।
यसैबीच हामीले वरिष्ठ साहित्यकार मदनमणि दीक्षितलाई कसरी सम्झनुहुन्छ भनेर विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई सोधेका छौँ। हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
नेपाली पत्रकारिताको चाहिँ इतिहासमा चाहिँ एउटा भीष्म पितामहको जस्तो चाहिँ भूमिका उहाँको रहेको चाहिँ छ। वैदिक वाङ्मयको चाहिँ एउटा विशिष्ट र चाहिँ अत्यन्तै ठुलो प्रतिभाशाली चाहिँ लेखक पनि चाहिँ हुनुहुन्थ्यो।
एउटा नेपालको विशिष्ट विद्वानको रूपमा र अहिलेसम्म पौरस्त्य साहित्यमा त्यति किताबहरू लेख्ने अरू कोही छैन, त्यति विद्वान पनि दुर्लभ छन् भन्ने हिसाबले सम्झिन्छु।
उहाँ फेरि साहित्यकार पनि, पत्रकार पनि, नेपाली समाजलाई डोर्याउने, बौद्धिक रूपमा, सांस्कृतिक रूपमा, चेतनाको रूपमा नेतृत्व प्रदान गर्ने अत्यन्त महत्त्वपूर्ण अगुवा हुनुहुन्थ्यो उहाँ। त्यस रूपमा म सम्झिन चाहन्छु।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक पुनः स्थगित भएको छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी ओलीको अस्वस्थताका कारण बैठक स्थगित गर्नु परेको पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो।
कमरेड केपी शर्मा ओलीको स्वास्थ्यमा थोरै प्रतिकूलता, थोरै ज्वरांश को भएको कारणले गर्दाखेरि हामीले औपचारिक बैठक बस्न आज उपयुक्त ठानेनौँ। हामीले नै उहाँलाई आराम गर्न सल्लाह दियौँ। भोलि नै बैठक गरौँला भनेर भोलिसम्मलाई स्थगित गरिएको छ।
केही दिन अघि मात्रै सिङ्गापुरबाट स्वास्थ्य परीक्षण गराएर फर्किनुभएका प्रधानमन्त्री ओलीलाई ज्वरो आएको सचिवालयले जनाएको छ। पार्टी एकीकरणका बाँकी काम र नेताहरूलाई विभिन्न जिम्मेवारी दिने विषयमा छलफल गर्न बोलाइएको बैठक पटक पटक स्थगित हुँदै आएको छ। अर्को बैठक भोलि पुनः बोलाइएको छ। पछिल्लो एक वर्षमा देशका विभिन्न जेल तथा हिरासतबाट 38 जना थुनुवा हिरासत तोडेर फरार भएका छन्। प्रहरीकै मिलेमत्तोमा अपराधी जेल तोडेर भाग्ने आरोप प्रहरीलाई लागिरहँदा प्रहरी भने अस्वीकार गर्दै आएको छ।
पछिल्लो समय विभिन्न मुद्दामा प्रहरी हिरासतमा रहेका अपराधीहरू भाग्ने क्रम बढेको छ। केही दिन अघि मात्र इलाका प्रहरी कार्यालय धुलाबारी झापाको हिरासत तोडेर दुई अपराधी फरार भए। अभद्र व्यवहार मुद्दामा पक्राउ परेका दुई भारतीय नागरिक 26 वर्षीय गणेश कामती र 29 वर्षीय कृष्ण मण्डल फरार भएका हुन्। त्यसैगरी कडा सुरक्षामा रहेको काठमाडौँको सिंहदरबार वृत्तमा 4 थुनुवा हिरासत तोडेर भाग्न सफल भए। चोरी मुद्दामा अनिल थापा, सुब्बा लामा, सुकलाल वाइवा र मदन तामाङ जेलबाट भागेका थिए। उनीहरूमध्ये 3 जना पक्राउ परे पनि एकजना अझैसम्म फरार छन्। ड्युटीमा रहेका प्रहरी भने निलम्बनमा परेका छन्। यी त केवल प्रतिनिधि घटना मात्रै हुन्। पछिल्लो एक वर्षमा 38 जना थुनुवा जेल तोडेर भागेका छन्। प्रहरी भने हिरासतका भौतिक संरचनालाई दोष लगाएर उम्कन खोजिरहेको छ।
प्रहरी हिरासतबाट कैदी भाग्ने क्रम बढेको छ पनि यस्ता घटनाहरू फाटफुटमा विगतमा पनि भइरहेका थिए र अहिले पनि फाटफुटमा भइरहेकै छन्। अब यसका धेरै कारणहरू छन्। अब त्यो कारणहरूलाई हेऱ्यो भनेदेखि सर्वप्रथम हाम्रो इन्फ्रास्ट्रक्चरमा जे सुधार गर्नुपर्ने हो त्यो सुधार हामीले समयअनुकूल गर्न सकेका छैनौँ।
प्रहरीले गरेको विभागीय कारवाहीले ड्युटीमा रहेका प्रहरीको सामान्य गल्ती भएको देखियो, तर हिरासत ब्रेक गरेर थुनुवा भाग्ने क्रम भने रोकिएको छैन। प्रहरीकै सुरक्षा घेराभित्रबाट पटक पटक यसरी थुनुवा भाग्नुले प्रहरी नै मिलेमत्तो हुन सक्ने आशंका उब्जिएकै बेला प्रहरी भने आरोपको खण्डन गर्दै आएको छ।
कुनै पनि प्रहरीले आफ्नो कर्तव्यको सिलसिलामा आफूमा जुन ढङ्गले काम गर्नु, आफूले जुन ढङ्गले काम गर्नु भने त्यसमा कमी कमजोरी होस्, त्रुटि होस् भन्ने चाहँदैन। उसले नचाहँदा नचाहँदै पनि त्यहाँ केही कमी कमजोरी हुन्छन्, त्यसको कारणले यस्ता घटनाहरू हुन्छन्। तर प्रहरी नै मिल्छ, प्रहरी नै मिलेर भगाएको भनेर जुन आरोप लाग्छ त्यो तथाकथित हो, त्यो तथ्यहीन हो, त्यो गलत हो।
कैदी भाग्नुको मुख्य कारण जीर्ण संरचना र ड्युटीमा रहेका प्रहरीका कमी कमजोरी मुख्य चुनौती बनेका छन्। क्यामेरामा जेपी श्रेष्ठका साथ रूपक कुलाल, काठमाडौँ।
वैशाख अन्तिम साताबाट सुरु भएको डेंगूको प्रकोप 2 महिनामा पनि नियन्त्रणमा आउन सकेको छैन। तराईका जिल्ला हुँदै फैलिएको डेंगूको संक्रमण काठमाडौँ उपत्यकामा पनि देखिने सम्भावना रहेको चिकित्सकहरूले बताएका छन्।
शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा यतिखेर डेंगू संक्रमित बिरामीको भिड लाग्न थालेको छ। सुनसरीको धरानबाट सुरु भएको डेंगूको प्रकोप तराईका विभिन्न जिल्ला हुँदै धादिङसम्म आइपुग्यो। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको तथ्याङ्क अनुसार सुनसरी, मकवानपुर, कास्की लगायतका जिल्ला गरी हालसम्म 2859 जनामा डेंगूको संक्रमण देखिएको छ। पछिल्लो समय मकवानपुर जिल्लामा डेंगूको प्रकोप बढी फैलिएको तथ्याङ्कले देखाएको छ। टेकु अस्पतालमा आएका बिरामी मध्ये एकै परिवारका 6 जनासम्म डेंगूको संक्रमण देखिएको छ।
प्योर एउटै चाहिँ हामी तिनजना बुवा मम्मी म, अनि त्यो दुईवटा तिनवटा भाइहरू चाहिँ मेरो भाइहरू कि अङ्कलको छोराहरू, यो सबैलाई म आफै राख्छु कि सँगै।
7 जना मध्ये 6 जनालाई चाहिँ डेंगू देखियो यहाँ आउँदा हैन?
6जना डेङ्गु भयो।
उहाँबाट चाहिँ के भनेर पठाएको थियो एकजना?
अनि उहाँ पनि डेङ्गै भनेको थियो, डेङ्गै भनेको थियो। अनि अब त्यहाँ बस्नको लागि चाहिँ ठाउँ नभए कि अब भनौँ न यो उनी पाइएन, बेडै पाइएन।
स्वास्थ्य मन्त्रालयले तराईका विभिन्न जिल्लाहरूमा डेंगू नियन्त्रणका लागि सर्च एन्ड डिस्ट्रोय अभियान सञ्चालन गरिरहेको छ। तर प्रकोप नियन्त्रणका लागि समुदाय नै बढी सक्रिय हुनुपर्ने चिकित्सकहरूको भनाइ छ।
घरका व्यक्तिहरू पनि लामखुट्टेको टोकाइबाट बच्नका लागि गरिने उपायहरूमा उनीहरूले ध्यान दिन जरुरी छ। जस्तै झुल टाँगेर सुत्ने कुरा भयो होइन, दिउँसोतिर पनि बच्चाहरूलाई सुताइन्छ भने, किन भन्दा यो लामखुट्टे बिहान बेलुका दिउँसो टोक्ने लामखुट्टे हो, विशेष गरेर बिहान बेलुका यसले धेरै टोक्छ। सो झुल टाँगेर सुत्नु पऱ्यो, घरबाट साँझ बिहान बाहिर निस्किनु भएन, लामबाउले कपडाहरू लगाउनु पऱ्यो, जाली हाल्नु पऱ्यो हुन्छ नि झ्यालहरूमा ढोकाहरूमा। सो आफूले गर्ने कार्यहरू पनि गर्नु पऱ्यो।
डेङ्गु फैलिएका जिल्ला अस्पतालहरूमा बेडको अभाव भएका कारण अधिकांश बिरामी काठमाडौँ रिफर गर्न थालिएको छ। यही रफ्तारमा प्रकोप फैलिँदै गए काठमाडौँ उपत्यकामा पनि चाँडै डेङ्गुको संक्रमण देखिन सक्ने विशेषज्ञहरूको अनुमान छ। क्यामेरामा राधिका श्रेष्ठका साथ अस्मिता रिजाल, काठमाडौँ।
मोरङमा जनप्रतिनिधिबीच विवाद बढ्दै जाँदा स्थानीय सेवाग्राही मारमा परेका छन्। गाउँठाउँको विकासका निम्ति आएका जनप्रतिनिधिहरू आपसमा बाझ्न थालेपछि उर्लाबारी नगरपालिकाका जनताले समस्या भोग्नु परेको हो।
प्रदेश नम्बर 1 को विराटनगर स्थित उच्च अदालतले उर्लाबारी नगरपालिका प्रमुख र उपप्रमुख बीचको विवादपछि प्रशासनिक काम रोक्न आदेश दिएको छ। अदालतले नगरसभाले पारित गरेका सम्पूर्ण नीति, कार्यक्रम तथा योजना हाललाई कार्यान्वयन नगर्न भनेको हो, जसको असर स्थानीय सेवाग्राहीमा परेको छ। मेयर खड्गबहादुर फागोले एकलौटी रूपमा नगरसभा सञ्चालन गरेको भन्दै उपमेयर लक्ष्मी देवी भण्डारीले विराटनगर स्थित उच्च अदालतमा मुद्दा हाल्नुभएको थियो। उपमेयर भण्डारीले नगरपालिकाका प्रमुख फागो, कार्यपालिका सदस्य गञ्जबहादुर फागो, कार्यपालिका सदस्य कुमार कणेल, भानुभक्त शर्मा, चिन्तामणि पौडेल, वीरबल थापा र नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत शम्भु प्रसाद भट्टराईलाई विपक्षी बनाएर साउन 27 गते मुद्दा दायर गर्नुभएको हो।
जनताले दैनिक रूपमा सेवा सुविधाहरू पाइरहेका छैनन्। यसको तिन चारवटा पाटो छन्। एउटा सेवा सुविधा अवरुद्ध छ। दोस्रो, हामी सेवा सुविधा दिन बनाएका कर्मचारीहरू बसेका कर्मचारीहरू चाहिँ कामविहीन भएका छौँ। अनि हाम्रो वडा कार्यालयबाट सिफारिस गर्ने विभिन्न कामहरू रोक्दाखेरि स्वयं वडा अध्यक्षहरूप्रति पनि तपाईँको जनताको गुनासो बढ्न थालेको छ।
उपमेयर भण्डारीले आफैले सार्वजनिक गरेको नीति तथा कार्यक्रमको विरुद्धमा मुद्दा दर्ता गराउनु राम्रो नभएको नगर प्रमुख खड्ग फागोको प्रतिक्रिया छ।
3 महिना 29 गतेको नगरसभा विरुद्ध मुद्दा भएको छ। त्यहाँ उपप्रमुखज्यूले आफै तपाईँको नीति कार्यक्रम तथा बजेट समेत आफै तपाईँको प्रस्तुत गर्नुभएको छ भने आफैले बजेट तथा नीति कार्यक्रम प्रस्तुत गर्ने अनि आफैले आफूलाई मुद्दा हालेको अवस्थाहरू छन्।
जनप्रतिनिधिबीच विवाद भएपछि आर्थिक वर्ष 2076-77 गरिने काम कारबाही प्रभावित हुने देखिएको छ। जनता समाचारका लागि मोरङ उर्लाबारीबाट भूमिराज पराजुलीको रिपोर्ट।
काठमाडौँ उपत्यका अव्यवस्थित शहरीकरण अनि पानीको हाहाकार। काकाकुल काठमाडौँमा काठमाडौँ महानगरले खानेपानी समस्या समाधानको विकल्प अघि सारेको छ, आकाशे पानी सङ्कलन।
कुवा र ढुङ्गी धाराको चिसो कञ्चन पानीको सहर काठमाडौँ सुक्खा बन्दै गएको छ। नदी दोहन, परम्परागत इनारको विस्थापित हुँदै जानु र अव्यवस्थित निर्माणका कारण धारा कुवा सुकेका हुन्। नदी फोहोरको डङ्गुर बग्ने नालामा परिणत भएको छ भने पानीको सतह र मात्रा घट्दै गएको छ। यस क्रममा काठमाडौँ महानगरपालिकाले वातावरण जोगाउन र पानीको सतह बढाउन आकाशे पानी सङ्कलन योजना अघि सारेको छ। कुवा र ट्याङ्कीलाई पुनर्निर्माण गरेर छत र अन्य विभिन्न स्थानबाट खेर गइरहेको पानी सदुपयोग गरेर पिउन योग्य बनाउने महानगरको योजना छ।
जति जग्गा छ त्यो जग्गामा त्यो पानीलाई प्लटिङ गर्ने र तपाईँको इनार छ भने इनारमा राख्ने र इनार कतिपय सवालमा इनार उपयोग गर्दै आएको इनारहरू सुकेको छ। पानीको सतहलाई अब जमिनमाथि नल्याउने हो भने समस्या समाधान हुँदैन।
उपत्यकावासीले आफैले पानीको संरक्षण र सम्वर्धनमा ध्यान नदिँदा र सरकार वा अन्य कुनै आयोजनाले बनाइदेला भन्ने परनिर्भरताकै कारण पनि पानीको समस्या बढिरहेको वातावरण एवं खानेपानी विज्ञ तथा पूर्व मन्त्री गणेश शाह बताउनुहुन्छ।
काठमाडौँको चारैतिर जति हाम्रो जलाधार क्षेत्रहरू छ त्यसको चाहिँ संरक्षण गर्ने पहिलो काम हो। दोस्रो के हो भने पानीको हामीले के भन्छौँ भने यसलाई इफिसियन्ट युज, फारो भन्छ नि, कम पानीले कसरी चाहिँ गर्ने। त्यसैले के हुन्छ भने पानीको खर्च कसरी गर्ने त्यसको लागि प्रविधिहरू छ। जसरी तपाईँले हाम्रो बाथरुममा कसरी कम पानी भएको चाहिँ टोयलेट बनाउने, हामी नुहाउँदाखेरि कसरी कम पानीले नहुने।
पानीको पुनर्भरणमा सरकारले व्यवस्थापन गरे पानीको लागि घण्टौं लाइन बस्नुपर्ने बाध्यता हट्ने बताउँछन् पानी व्यवसायी र सर्वसाधारण पनि।
24 घन्टामा 4 पान्टी भन्दा सक्दैन। अब पहिला पहिला हो भने बिहानभरिमा गर्न सकिन्थ्यो, अहिले पानीको अभावले गर्दाखेरि हामीले यसरी पुऱ्याउन सकेको छैन। 10 दिनमा एकचोटि पानी आउँछ धारामा, आधी घन्टा 1 घन्टा।
ठुलो खोलाहरूबाट चाहिँ पानीको मूलहरूबाट यो काठमाडौँ उपत्यकामा पानी तानेर चाहिँ वितरण गर्नुभन्दा अर्को वैकल्पिक उपाय केही पनि देखिँदैन। अब घरका छत छतबाट आकाशे पानी जम्मा गरेर पनि त्यसलाई चाहिँ ट्याङ्कीमा जम्मा गरेर अब आफ्नो घरमा चाहिँ खानेपानीको व्यवस्था गर्दाखेरि पनि अलिकति सहज हुन्छ कि।
उपत्यकामा 5 लाख जनसङ्ख्यालाई मात्र पुग्ने पानी वितरण भइरहेको छ। त्यही पानी 27 लाखले उपभोग गरिरहेका छन्। महत्वाकांक्षी मेलम्ची खानेपानी योजना सम्पन्न नहुनु र पानीको समस्या दिनानुदिन बढ्दा आकाशे पानी सङ्कलन विकल्प नहुन सक्ने विश्वास गरिएको छ। एलबी विश्वकर्मा, काठमाडौँ।
ऊर्जा मन्त्री वर्षमान पुनले बाढीबाट हुन सक्ने क्षति न्यूनीकरणका लागि सरकार प्रतिबद्ध भएर लागेको बताउनु भएको छ। मन्त्री पुनले नेपालको तराई क्षेत्र बाढी तथा डुबानबाट प्रभावित हुँदै आएको प्रश्न पार्दै क्षति न्यूनीकरणका लागि सचेतना जगाउनेदेखि उद्धार र राहत वितरणको काममा लागिरहेको बताउनुभयो। आज मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा मन्त्री पुनले बाढी तथा जोखिम न्यूनीकरणका लागि तिनै तहका सरकार प्रतिबद्ध भएर लागेको प्रश्न पार्नुभयो।
हामीले पटक पटक भनेका छौँ, अहिले तिनै तहका सरकारहरूको जिम्मामा नदीको व्यवस्थापन, त्यसै गरी त्यसका जोखिम न्यूनीकरणका कामहरू गर्दै आएको छ। गएको वर्ष हाम्रो 5 अर्ब हाम्रो बजेट थियो भने यस वर्ष 2.5 अर्ब मात्रै छ।
कार्यक्रममा मन्त्री पुनले अव्यवस्थित बस्तीको व्यवस्थापन गर्ने र नदी दोहनलाई नियन्त्रण गर्न सक्ने हो भने बाढीको जोखिम कम भएर जाने बताउनु भएको छ। बाढी र डुबानका समाचार सञ्चार माध्यमले कम मात्रामा सम्प्रेषण गरेको भन्दै मन्त्री पुनले सरकारलाई सहयोग गर्न आग्रह गर्नुभयो।
तिनै तहका सरकारहरूले नदीको संरक्षण पनि हो, नदी नियन्त्रणका काम गर्ने पनि हो, यसका जोखिमहरू न्यूनीकरण गर्ने काम कार्यक्षेत्र छ, त्यो अनुसारको बजेट छ, त्यो अनुसारको कार्यक्रमहरू जरुरी छ भन्ने कुरो आम जनतामा सम्प्रेषण र सबै तहलाई घचघच्याउन पनि हाम्रो अनुरोध हो।
बाढीबाट भएका क्षतिको विवरण सङ्कलन भइसकेको र आपतकालीन समस्या समाधानका लागि मन्त्रालयले थप कदम चाल्ने जनाइएको छ। आज जनै पूर्णिमा तथा ऋषि तर्पणी पर्व। सनातन संस्कृतिका तागाधारीले विधिपूर्व नयाँ जनै लगाउनुका साथै हातमा रक्षाबन्धन गरी यो पर्व मनाइएको छ। जनै पूर्णिमाका अवसरमा देशका विभिन्न तीर्थमा स्नान गर्नेको भिड लागेको थियो।
श्रावण शुक्ल पूर्णिमा तिथिमा वैदिक विधिपूर्वक अभिमन्त्रण गरिएको नवीन यज्ञोपवीत ब्रह्मसूत्र वा जनै धारण गरिने हुँदा यस पूर्णिमालाई जनै पूर्णिमा भन्ने गरिन्छ। धार्मिक तथा पितृ कार्य गर्नका लागि नभई नहुने जनै वैदिक विधिपूर्वक मन्तरेर धारण गर्ने परम्परा छ। यस दिन बिहानै जलाशयमा गई जौ, कुश, तिल, दतिवन, गोबर, भस्म, माटो जस्ता प्राकृतिक पवित्र वस्तुको प्रयोग गरी स्नान गरेर सप्तर्षि सहित ऋषि महर्षिहरूलाई तर्पण दिइन्छ। ऋषिहरूले नै जनैका सूत्रको सांस्कृतिक तथा आध्यात्मिक महत्व र अर्थबोध गराई व्रतबन्धपछि यसको धारण गर्नुपर्ने संस्कार बसालेका हुन्। जनै पूर्णिमाका दिन उनीहरूप्रति श्रद्धापूर्वक तर्पण गरिने हुँदा यस पर्वलाई ऋषि तर्पणी पर्व भन्ने गरिन्छ। यसै दिन सम्भावित विघ्न बाधाबाट सुरक्षित हुने विश्वासका साथ विधिपूर्वक मन्त्रीय रक्षा सूत्र वा रक्षाबन्धन धारण गरिन्छ। तराई क्षेत्रमा यसै दिन बहिनीको हातबाट राखी बाँध्ने चलन छ। यस दिन विभिन्न 9 थरीका गेडागुडी भिजाई टुसाएपछि पकाएर तयार पारिने विशेष परिकार क्वाटी खाने चलन छ। जनै पूर्णिमाका अवसरमा आज देशका विभिन्न महादेव मन्दिर, कुण्ड तथा तीर्थहरूमा मेला लागेको थियो। काठमाडौँको पशुपतिनाथ मन्दिर, ललितपुरको कुम्भेश्वर महादेव मन्दिरमा आज स्नान गरी जनै लगाउने र रक्षाबन्धन गर्नेको भिड लागेको थियो। यसैगरी रसुवाको गोसाई कुण्डमा पनि स्नान, ध्यान, साधना गर्ने भक्तजनको घुइँचो लागेको थियो। गोसाई कुण्डको जल भित्र भित्रै बगेर ललितपुरको कुम्भेश्वर स्थित कुण्डमा निस्केको विश्वासमा भक्तजनले विशेष स्नान गर्ने गर्दछन्। जनै पूर्णिमाका बेला गोसाई कुण्ड 5 पोखरी, सैलुङ लगायतका क्षेत्रमा तान्त्रिक विद्याको साधना र सिद्धिका लागि लामा तथा झाँक्रीहरूले विधिपूर्वक पूजा आजा र परिक्रमा गर्दछन्। यसैगरी जनकपुरको गंगा सागर, धनुष सागर, सोलुखुम्बुको दूध कुण्ड, लमजुङको दूध पोखरी, जुम्लाको दान साँघु, खप्तड क्षेत्रको त्रिवेणी तथा बडीमालिका लगायतका तीर्थमा जनै पूर्णिमाको अवसरमा मेला लागेको थियो। आजै विश्व संस्कृत दिवस मनाइएको छ। विश्वका महत्त्वपूर्ण ज्ञान, विज्ञान र दर्शनको सङ्ग्रह भाषाका रूपमा रहेको संस्कृत सबैभन्दा प्राचीन र विकसित भाषा मानिन्छ।
अब जनताको मत सर्वेक्षण। साउन महिनाका लागि मत सर्वेक्षणको प्रश्न यस प्रकार रहेको छ।
अहिले देशमा भ्रष्टाचारको अवस्था कस्तो छ? ए घटेको छ, बी बढेको छ, सी यथावत। प्रतिक्रियाका लागि एनटीसी, एनसेल र स्मार्टफोन प्रयोगकर्ताहरूले JTB space poll space A, B वा सी टाइप गरी 34343 मा एसएमएस पठाउन अनुरोध गर्दछौं। एसएमएस मार्फत साउन महिनाभरिमा प्राप्त मत सर्वेक्षणको नतिजा भदौ 1 गते सार्वजनिक गरिनेछ।
कालजयी गायक गोपाल योन्जनको सम्झना गरिएको छ। योन्जनको 22औं स्मृतिमा सङ्गीतकर्मीहरूले आज उहाँको सम्झना गरेका हुन्। वरिष्ठ गीतकार तथा पूर्व राजदूत विश्वम्बर प्याकुरेलले स्वर्गीय योन्जन बहुप्रतिभा भएको स्मरण गराउनुभयो। मधुरिमा नेपालका संस्थापक प्रदीप बमजनले गोपाल योन्जन देशभक्ति गायक भएको उल्लेख गर्दै उहाँको गीत विश्वभर फैलाउनु पर्ने बताउनुभयो। स्वर्गीय योन्जनको नेपालीलाई नेपालको माया छ कि छैन लगायतका गीत कालजयी रहेका छन्। चितवन राष्ट्रिय निकुञ्जले हालसम्म देशका विभिन्न नदीहरूमा 1465वटा घडियाल गोही छाडेको छ। सङ्कटापन्न अवस्थामा रहेको घडियाल गोही संरक्षणका लागि निकुञ्जको मुख्यालय कसरामा रहेको घडियाल गोही प्रजनन केन्द्रमा हुर्केका गोहीलाई देशका ठूला नदीहरूमा छोडिँदै आएको छ। नदी किनारबाट गोहीको फूल सङ्कलन गरी बच्चा कोरलेर हुर्किएका गोहीहरूमध्ये चितवनको राप्ती नदीमा मात्र 785 गोही छाडिएको निकुञ्जले जनाएको छ। चितवन राष्ट्रिय निकुञ्जका सहायक संरक्षण अधिकृत वेदबहादुर खड्काका अनुसार नारायणी नदीमा 399, कालीगण्डकी नदीमा 35, सप्तकोशी नदीमा 95, कर्णाली नदीमा 41 र बबहीमा 110वटा गोही छोडिसकिएको छ। हाल राप्तीमा 118 र नारायणीमा 101वटा गोही रहेको बताइएको छ। सन् 1987मा प्रजनन केन्द्र स्थापना भएपछि गोहीका बच्चा हुर्काएर सन् 1981बाट नदीमा छोड्न थालिएको हो। नदी प्रदूषित बन्दै जाँदा सङ्कटापन्न अवस्थामा रहेको घडियाल संरक्षणमा चुनौती थपिँदै गएको छ। अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
एनआईसी एसिया बैंकको चमत्कारी खाताहरू।
आजै गएर आफ्नो र आफ्नो पुरै परिवारको खाता खोलिहालौँ।
नेपालको नम्बर 1 PPR pipe Nepal top, सब ठिकठाक।
बुधबार 700ले ओह्रालो लागेको सुनको मूल्य आज फेरि उकालो लागेको छ। आज तोलामा 1200ले बढेर 71,500को नयाँ रेकर्ड बनाएको सुनको मूल्य अझै बढ्ने सम्भावना देखिएको छ।
आर्थिक रूपमा विश्वकै सबल राष्ट्र अमेरिकासँग अरू शक्तिशाली देशहरूसँगको सम्बन्ध बिग्रिएपछि अहिले अन्तर्राष्ट्रिय बजारमा सुनको भाउ दैनिक रूपमा बढिरहेको छ। अमेरिकाको अन्य देशहरू चीनसँग व्यापार युद्ध, इरानमा नाकाबन्दी, उत्तर कोरियासँग युद्ध लगायतका कारण सम्बन्ध बिग्रिएपछि युएस मुद्रामा लगानी गर्ने लगानीकर्ताको विश्वास गुम्न पुग्दा सुरक्षित लगानीको क्षेत्र सुनतर्फ लगानीकर्ता आकर्षित बनेका हुन्। यस्तै भारतीय मुद्रा कमजोर हुनु, अमेरिकाको केन्द्रीय बैंकले पनि सुन किनेर स्टक राख्नु र सुनको भाउ अझै अनिश्चित बिन्दुसम्म बढ्ने ट्रेन्ड देखिँदा अन्तर्राष्ट्रिय लगानीकर्ता अझै सुनतर्फ आकर्षित बनेका हुन्। कारण नेपाली बजारमा भाउ कति बढ्न सक्छ अझै अनिश्चित छ।
गोल्डमा चाहिँ एउटा यस्तो हुनेछ कि माथि जान्छ, फेरि केही टाइमिङ तल आउँछ, फेरि त्यो क्रस गर्छ कि अहिलेसम्मको बजारको अलि सर्ट टाइममा र अलि लङ टाइममा हो। एकचोटि माथि टच भएपछि पछि गएर त्यसैको माथि बस्न जान्छ कि यो चाहिँ अब त्यसरी बढ्दै माथि बस्दै बढ्दै माथि बस्दै त्यस्तो गइरहेको अवस्था छ। अहिले चाहिँ अझै माथि नै जान्छ ट्रेन्ड देखाइरहेछ।
देश देशबीच युद्धको खतरा र लगानीका अन्य क्षेत्रमा विश्वास नहुँदा सुनको भाउ यस्तै अवस्थामा रहन्छ भन्न सकिन्न। केही समयपछि घट्छ कि भनेर बसेका लगानीकर्ता पनि अन्यलमा छन्। लागत बढ्दा कतिपयको तीज पर्व नै खल्लो हुने जस्तो देखिएको छ। बजार कारोबार ठप्प प्राय बनेको छ।
यो तिजमा चाहिँ अब मैले चलाउँ अहिलेलाई चाहिँ अलि लो लेभलमा मात्रै किनौँ भने चाहिँ आफूसँग भएकै अब रिमेकहरू गर्नु पर्यो। अहिले बजारमा त त्यही समस्याहरू पनि आइरहेको अवस्था छ, त्यस्तो किसिमले जानु पर्यो। नभए चाहिँ अब केही टाइमिङ चाहिँ अब होइन म यो किन्नै पर्ने छ, दुई चार चार पाँच दिन हेरेर किनौँला भन्दाखेरि अझ बढी तिरेर किन्नुपर्ने चाहिँ अवस्था देखिरहेको अवस्था छ।
भाउले निरन्तर नयाँ उचाइ कायम गरेपछि नेपाली उपभोक्ता पनि बजारमा पुगेर सुनको भाउ सुनेरै फर्कने गरेका छन्।
सुन किन्ने भन्दा नि अब त्यो एकदम भाउ बढ्यो होइन, अलिकति घट्यो भए चाहिँ किन्थेँ भनेर आएको हो, तर भाउ बढ्यो भएर चाहिँ एकचोटि बजार बुझ्नै आएको हो हामी चाहिँ।
नेपाली बजारमा असारदेखि नै सुन बेच्ने ट्रेन्ड देखिएको छ। तापनि चाहे अनुरूप बजारमा सुन बेच्न नपाउँदा उपभोक्ता भने मर्कामा छन्। हरिशरण नेउपाने, काठमाडौँ।
नेपाल विद्युत प्राधिकरणले मुलुकभर रहेका कार्यालयलाई संघीय संरचना अनुरूप समायोजन गरेको छ। प्राधिकरणले वितरण तथा ग्राहक सेवा निर्देशनालय अन्तर्गतका क्षेत्रीय कार्यालयहरू र वितरण केन्द्रलाई समायोजन गरेको हो। क्षेत्रीय कार्यालयहरूको नाम परिवर्तन गरी प्रादेशिक कार्यालय नामाकरण गरिएको छ। अब 7वटै प्रदेशमा वितरण तथा ग्राहक सेवाका प्रादेशिक कार्यालय रहनेछन्। प्राधिकरणले बुधबार परिपत्र जारी गर्दै कार्यालय समायोजन गर्ने निर्णय कार्यान्वयनमा ल्याएको जनाएको थियो। नयाँ संरचना अनुसार प्रदेश नम्बर 1 को प्रादेशिक कार्यालय विराटनगर अन्तर्गत 24वटा वितरण केन्द्र, प्रदेश 2 को प्रादेशिक कार्यालय जनकपुर अन्तर्गत 23वटा वितरण केन्द्र, प्रदेश 3 प्रादेशिक कार्यालय काठमाडौँ र डिभिजन कार्यालय हेटौडा अन्तर्गत क्रमशः 20 र 6वटा वितरण केन्द्र रहनेछन्। गण्डकी प्रादेशिक कार्यालय अन्तर्गत 13वटा वितरण केन्द्र, प्रदेश नम्बर 5 को बुटोल प्रादेशिक कार्यालय र नेपालगञ्ज प्रदेश डिभिजन कार्यालय अन्तर्गत क्रमशः 11 र 10 वितरण केन्द्रहरू रहनेछन्। यसैगरी कर्णालीको सुर्खेत र सुदूरपश्चिमको अतुरिया प्रादेशिक कार्यालय अन्तर्गत क्रमशः 10 र 12 वितरण केन्द्रहरू रहनेछन्। प्रदेश नम्बर 5 अन्तर्गतका स्थानीय तह र प्रदेश सरकारबीच राजस्व बाँडफाँडमा समस्या देखिएको छ। स्थानीय तहले जम्मा गरेर प्रदेशमा राजस्व नपठाउँदा त्यसको सङ्कलन र बाँडफाँड जटिल बनेको हो। साउन महिना सकिन लाग्दा समेत प्रदेश नम्बर 5 का अधिकांश स्थानीय तहले राजस्व बाँडफाँडको रकम सञ्चित कोषमा जम्मा गरेका छैनन्। साउन 12 गतेसम्म प्रदेशमा 109 स्थानीय तहमध्ये जम्मा 16वटा स्थानीय तहले कुल 20 करोड रुपैयाँ मात्र सञ्चित कोषमा जम्मा गरेका छन्।
साउन लागेपछि चालु आर्थिक वर्षमा गत सालमा उठेको राजस्वबाट यो मसँग अहिले 10-15 दिन अगाडिको डाटा हो यो। यसमा दुईवटा पालिकाहरूको 3 करोड 20 लाख थपेर हालसम्म चाहिँ अब यो करिब करिब 20 करोडको हाराहारीमा जम्मा भएको छ। यो पछिल्लो के समयमा अलिकति थप भएको हुनसक्छ यसमा।
स्थानीय तह सञ्चालन ऐनमा नदीजन्य पदार्थ, विज्ञापन र मनोरञ्जन कर स्थानीय तहले सङ्कलन गरेर त्यसको 40% हिस्सा प्रदेशलाई दिनुपर्ने उल्लेख छ। सरकारले गत आर्थिक वर्षमा नदीजन्य पदार्थबाट 40 करोड रुपैयाँ राजस्व उठ्ने अनुमान गरेको थियो। मनोरञ्जन बापत 1 करोड रुपैयाँ सङ्कलन हुने अनुमान गरिएको थियो।
रकम चाहिँ स्थानीय सञ्चित कोषमा जम्मा भएको छ। स्थानीय सञ्चित कोषमा जम्मा भएको रकम चाहिँ बाँड्नु पर्दैन र यो मनोरञ्जन कर र विज्ञापन कर छ हाम्रो विभिन्न वडाहरूबाट सङ्कलन भएको हिसाब किताब गर्ने कुरा असार मासमा पठाउन सकेका हो। त्यसलाई हामी हिसाब किताब गरेर प्रदेश सरकारलाई त्यो चाहिँ पठाउँछौँ।
आर्थिक मामिला मन्त्रालयले भने स्थानीय तहलाई पटक पटक रकम दाखिला गर्न ताकेता गरे पनि व्यवस्था गरेको बताएको छ। अब खेलकुद समाचार।
मैत्रीपूर्ण भलिबलमा अफगानिस्तान विरुद्धको खेलमा नेपालले लगातार दोस्रो जित निकालेको छ। आज भएको दोस्रो खेलमा नेपालले अफगानिस्तानलाई 3-2 को सेटमा पराजित गरेको हो। लगन खेलस्थित सैनिक शारीरिक तालिम तथा खेलकुद केन्द्रमा कप्तान इम राणा बिना मैदान उत्रिएको नेपालले अफगानिस्तानमाथि उत्कृष्ट पुनरागमन गर्दै जित निकालेको हो। पहिलो मैत्रीपूर्ण खेलमा मांसपेशीमा चोट लागेपछि कप्तानले दोस्रो खेल गुमाएका थिए, तर धनबहादुर भट्टको कप्तानीमा कोर्ट उत्रिएको नेपालले सुरुवाती 2 सेट गुमाए पनि जित निकाल्न सफल भएको हो। निकै प्रतिस्पर्धात्मक बनेको खेलमा नेपालले पहिलो सेट 25-22 र दोस्रो सेट 25-15 ले गुमाएको थियो, तर नेपालले त्यसपछिको 3 सेटमा लगातार जित निकाल्यो। नेपालले तेस्रो सेट 26-24 र चौथो सेट 26-24 ले जित्दै खेल 2-2 को बराबरीमा ल्याएको थियो। त्यसपछि अन्तिम सेटमा नेपालले 15-12 को सेटमा जित निकाल्दै अफगानिस्तान विरुद्ध दोस्रो जित निकालेको हो। यसअघि बुधबार भएको पहिलो मैत्रीपूर्ण खेलमा नेपालले अफगानिस्तानलाई 3-2 कै सेटमा हराएको थियो। एसियन भलिबल संघको संयोजनमा हुने प्रतियोगिता भदौ 2 देखि भदौ 7 गतेसम्म सञ्चालन हुनेछ। प्रतियोगितामा नेपालसहित बङ्गलादेश, मालदिप्स, अफगानिस्तान, किर्गिस्तान, तुर्कमेनिस्तान र उज्बेकिस्तान सहित 7 टोलीले प्रतिस्पर्धा गर्नेछन्। अब मौसम समाचार। आज देशका अधिकांश स्थानहरूमा आंशिकदेखि सामान्य बदली रही पश्चिमी पहाडी भेगका केही स्थानहरूमा हल्का वर्षा भइरहेको छ। आज राति पनि देशभरि बदली रही केही स्थानमा सामान्य तथा पश्चिमका केही स्थानहरूमा मेघगर्जनसहित भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशका विभिन्न स्थानका मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
वरिष्ठ साहित्यकार मदनमणि दीक्षितको 97 वर्षको उमेरमा निधन भएको छ। विक्रम सम्वत 1979 फागुन 6 गते काठमाडौँको गैरीधारामा जन्मनुभएका वरिष्ठ साहित्यकार दीक्षितको निधनप्रति प्रधानमन्त्री केपी ओलीसहित राजनीतिज्ञ तथा साहित्यकारहरूले दुःख व्यक्त गर्नुभएको छ। दीक्षितको आजै पशुपति आर्यघाटमा राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक पुनः स्थगित भएको छ। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी ओलीको अस्वस्थताका कारण बैठक स्थगित गर्नु परेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। अर्को बैठक भोलि पुनः बोलाइएको छ। वैशाखको अन्तिम साताबाट सुरु भएको डेङ्गुको प्रकोप 2 महिनामा पनि नियन्त्रणमा आउन सकेको छैन। तराईका जिल्ला हुँदै फैलिएको डेङ्गुको संक्रमण काठमाडौँ उपत्यकामा पनि देखिने सम्भावना रहेको चिकित्सकहरूले बताएका छन्। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा यतिखेर डेङ्गु संक्रमित बिरामीको भिड लाग्न थालेको छ। हालसम्म 2859 जनामा संक्रमण देखिएको छ। अमेरिकाले जिब्राल्टर समक्ष नियन्त्रणमा लिएको इरानी ट्याङ्कर नछोड्न आग्रह गरेको छ। गत जुलाई 4 मा ग्रेस वान नाम गरेको इरानी तेल ट्याङ्करलाई नियन्त्रणमा लिएको थियो। नियन्त्रणमा कति समय राख्ने भन्ने प्रश्न नभएपछि जिब्राल्टरका महान्यायाधिवक्ताले इरानी तेल ट्याङ्करलाई छोड्ने सङ्केत गरेका थिए। तर अमेरिकाले ट्याङ्कर नछोड्न जिब्राल्टर समक्ष अनुरोध गरेपछि थप केही समय नियन्त्रणमै रहने भएको छ। मैत्रीपूर्ण भलिबलमा अफगानिस्तान विरुद्ध नेपालले लगातार दोस्रो जित निकालेको छ। आज भएको दोस्रो खेलमा नेपालले अफगानिस्तानलाई 3-2 को सेटमा पराजित गरेको हो। लगनखेल स्थित सैनिक शारीरिक तालिम तथा खेलकुद केन्द्रमा कप्तान इम राणा बिना मैदानमा उत्रिएको नेपालले अफगानिस्तानमाथि उत्कृष्ट पुनरागमन गर्दै जित निकालेको हो। पहिलो मैत्रीपूर्ण खेलमा मांसपेशीमा चोट लागेपछि कप्तान इमले दोस्रो खेल गुमाएका थिए। तर धनबहादुर भट्टको कप्तानीमा कोर्ट उत्रिएको नेपालले सुरुवाती 2 सेट गुमाए पनि जित निकाल्न सफल भएको हो।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता।
नमस्कार।
नमस्कार।